श्याम फेरि मुरली बजाओ।
आओ श्याम फेरि मुरली बजाओ।
भवसागर यो पार लगाओ।
भवसागर यो पार लगाओ।
आओ श्याम फेरि मुरली बजाओ।
आओ श्याम फेरि मुरली बजाओ।
अहंकारले जरा गाडिसक्यो, असुर प्रवृत्ति बढिसक्यो।
अहंकारले जरा गाडिसक्यो, असुर प्रवृत्ति बढिसक्यो।
असुर प्रवृत्ति बढिसक्यो।
आओ श्याम फेरि मुरली बजाओ।
परमात्माले हामीलाई रोक्नुभयो, हामीले मानेनौँ। हे परमात्मा, हामी एक जाने होइन, एक्लै जाने होइन, धेरैजना जाने हौँ। त्यसैले जो तू भूली तो मैं तुझको देऊँगी तुरंत जगाए, मैं भूली तो तू मुझे पल में दीजिए बताए। हेर साथी हो, हामी सबैजना संसार हेर्न जाँदैछौँ। कदापि हामीले बाटो भुल्यौँ भने, एकले भुल्यो भने अर्कोले सम्झाउनु, अर्कोले भुल्यो भने अर्कोले सम्झाउनु है। हामी संसारमा आउँदैछौँ त हामीले एकअर्कालाई यसरी बात गर्न थाल्यौँ। हेर, मैले भुलेँ भने तिमी मलाई जगाऊ है, परमधाम जाउँ, बाटो बिरायौँ हामीले भनेर जगाऊ। तिमीले भुल्यौ भने म तिमीलाई जगाउनेछु। हामी यस्तो सम्बन्धी आत्मा हो परमात्माको। सम्बन्ध मूलको पाउ पल छोड्यो नजाए, सम्बन्ध मूलको मैं तो पाउ पल छोड्यो नजाए। हामी परमात्माको सम्बन्धित आत्मा हौँ। परमात्माले हामीलाई त्यो सम्बन्ध दिनुभयो। देख तू निस्बत अपना, मेरी रूहे तू आँखा खोल, ते तेरे कानों से सुन हक्का बक्का के बोल। हे ब्रह्मात्मा हो, तिमीहरू त्यो परमधामबाट आएको आत्मा हो। सम्बन्ध मूलको मैं तो पाउ पल छोड्यो नजाए। हामीले परमात्मालाई एक पाउ पनि पलन वालो नेत्रे निरखे, मेरे जीव के यही जीवन। हे परमात्मा, हजुरले भने जस्तै कदापि हामीमा हुने छैन। जैसा साहेब कहते ऐसे कबू हमसे न होए, स्वभाव देख अजमाए के ऐसे मोमिन न करे कोई। हे परमात्मा, हजुरले भने जस्तै त हामी हुँदै हुँदैन। हामी त हजुरलाई एक पल पनि भुल्दैनौँ। हामी हजुरलाई भुल्नेवाला छैन। हजुरले भन्नुभयो हामीलाई भुल्छौ भनेर, तर हामी हजुरलाई भुल्ने छैनौँ। हामी त्यस्तो सम्बन्धी आत्मा हौँ। त्यसैले पाउ पल न छोड्यो जाए, प्यारी मेरे प्राण की। हामी हजुरको प्यारी आत्मा हौँ, हामी हजुरलाई कदापि छोड्ने छैनौँ। तर हामीले छोड्ने छैनौँ भन्दा भन्दै हामीले छोड्यौँ। परमात्माले हामीलाई रोक्दा रोक्दै पनि हामी संसारमा आयौँ। हामीले नचाहेर पनि शरीर धारण गऱ्यौँ र संसारमा आएर दुःख भोगिरहेका छौँ। भक्तले दुःख भोगेको हामी कहिले पनि देख्न सक्दैनौँ। बोले भक्तवत्सल भगवान की, प्राणनाथ प्यारे की। हजुर नबोलिस्यो है। परमात्मा भन्नुहुन्छ, हे ब्रह्माङ्गना हो, तिमीहरूले संसारमा गएपछि मेरो वास्तविक स्वरूपलाई भुल्छौ। हामीलाई मातापिताले सन्तानलाई भन्दछन् कि हे सन्तान हो, तिमीहरू अमेरिका, अस्ट्रेलिया, जर्मन तिमीहरू गएपछि हामीलाई भुल्छौ, हामी बुढाबुढी नेपालमा बस्नुपर्छ, तिमीहरू त्यो परदेशी बन्छौ, त्यो परदेशमा गएपछि तिमीहरूले मलाई भुल्छौ। र छोराले छोरीले अमेरिका गयो, अस्ट्रेलिया गयो, युरोप गयो, जहाँ जहाँ पुग्यो त्यहाँ त्यहाँ आफ्नो मातापिता ज्येष्ठ नागरिक हुनुभयो, वृद्ध अवस्था हुनुभयो, अब चाहेर पनि कति समय आउन पाउँदैन। आज यति धेरै नेपालमा कतिपय सन्तानहरूका कतिपय मातापिताहरू सन्तान विदेशमा हुनुहुन्छ अनि यहाँ कसैका पिता बित्यो, 2 दिन आउन नपाउने, हेर्नुहोस् त 2 दिनमा जलाउन जानुपर्ने कतिका सन्तानहरू विदेशमा छन् अनि आफ्नो आमा बुवालाई बिमारी भयो हस्पिटल लाने कोही छैन। परमात्मासँग हामी त्यसरी नै आयौँ। परमात्माले भन्नुभयो तिमीहरू परदेशमा जान्छौ, एक लरी परदेशमा मुन मुकिने का चाल्या, मुन हुते निद लरी तमे सुती का जागे, जागेने जौ त पियोजी न पासे पछि तो थासे प्रभाते। आज हेर्स्यो त हजुर, हामी संसारमा, यो संसारमा एक्लै भएका छौँ। कोही नै किसी के संग दुःख सुख लेगे अपने अङ्ग। हजुर हामी एक्लै भएका छौँ। परमात्माले हामीलाई रोक्नुभयो, पटक पटक रोक्नुभयो, हामीले मानेनौँ र हामी संसारमा आयौँ। परमात्माले रोक्नुभयो। हेर ब्रह्मात्मा हो, तिमीहरूले आफूलाई भुलेपछि, आफूले भुल्यो भने आफ्नो सन्तानलाई कसरी बाटो देखाउँछौ? आफैले आध्यात्मिकको बाटोमा लागेका छैन भने आज कतिपय आमा बुवाका सन्तानहरू ड्रग्स खाने, नराम्रो बाटोमा लाग्ने, नराम्रो सोसाइटीमा हुर्किने, आमा बुवाले राम्रो संस्कार दिन नसक्ने सन्तानलाई अनि न चाहिँ नि सही बाटो जान नसकेर दुर्व्यसनमा लागेका छन्। त्यसैले श्रीकृष्ण प्रणामी सेवा युवा परिषदहरू भन्नुहुन्छ, दुर्व्यसन त्यागौँ, सेवामुखी बनाऊ। सेवा धर्म परम गहन योगी नमप्य गम्य, योगीहरू जस्तै साधना गरौँ। हजुर हामीलाई यो शिक्षा दिनुभयो। आज हामी तपाईँ हामी परमधामबाट आएका ब्रह्मात्माहरू हौँ। ब्रह्म आत्मा हो, ब्रह्मधामबाट खेल हेर्नको लागि आएका हुनाले परमात्माले रोक्नुभयो, नजाऊ न सकियो, हे ब्रह्मात्मा हो, संसार नजाऊ। हामी एक पटक मात्रै हेरेर आउँछु भनेर यहाँ आएका थियौँ। यहाँ आएपछि त भुल्यौँ हामी, कति पटक आयौँ, कति पटक आयौँ, यहाँ आएपछि भुल्यौँ हामी। परमात्माले भुल्यौँ प्रभुलाई, आएन चेतना, बिर्स्यौँ प्रभुलाई, आएन सम्झना। हामी संसारमा आएर भुल्यौँ, परमात्माले हामीलाई भुल्ने ठाउँमा पठाउनुभयो, भुलनको ब्रह्माण्डमा पठाउनुभयो, मायाको दुनियाँमा पठाउनुभयो। र यो माया क्षति बलवन्ती उपनिछे मूलधनी थकी मुनि जनौने मनाव्य हार। ऋषिमुनिहरू हार मान्नुभयो माया देखेर। मार्कण्डे ऋषि हार मान्नुभयो माया देखेर, आफू धोबिन हुनु परेको देखेर हार मान्नुभयो। ओहो, म त हे प्रभु, हे नारायण, म त एक दिन धोबिनी पो हुन गएछु मायाको दुनियाँमा गएर, धोबीको पत्नी पो हुन गएछु मायामा लागेर। आज मार्कण्डे जस्ता तपस्वी ऋषि मुनि मायामा चुम्लुङ्ग डुबेको थियो। च्यवन ऋषि भन्नुहुन्छ, मैले 60,000 वर्ष तपस्या गरेर धमिरो लाग्ने गरी तपस्या गरेँ। एक दिन गएर मैले फेरि त्यो मेरो आँखामा यसरी चाहिँ नि शुक्राचार्यकी पुत्रीले या आँखामा घोचिदियो, उसैको पुत्रीसँग विवाह गरे, मायामा लाग्यो। सौभरी ऋषि भन्नुहुन्छ, म पानीमा 60,000 वर्ष तपस्या गरेँ, तर माछाले क्रीडा गरेको देखेर म पनि मायामा फसेँ, मायाको गहिराईमा डुबेँ र म आज 60 वर्ष सस्तानी मया तप्तम तपो पुरा। ब्रह्माजी भन्नुहुन्छ, म पनि मायामा फसेँ। नारदजी भन्नुहुन्छ, मैले स्त्रीको रूप प्राप्त गरेँ र आफैले मैले माया पाउन चाहेँ, मैले बाँदरको रूप भएर प्राप्त गरेँ। संसारमा मुनि जनौं ने मना व्यहार, शिव ब्रह्मादिक नभ लहे पार। शुक सनकादिक नभ तले, लक्ष्मी नारायण फरे बले। महाप्रभु भन्नुहुन्छ, तमे पेरे पेरे सम्झावे। हेर ब्रह्मात्माहरू मायाबाट एकैचोटि निक्लिन सक्दैन। पेरे पेरे भनेको प्रकार प्रकारले सम्झाउनु पर्छ, मायाबाट निकाल्ने उपाय दिनुपर्छ। तमे पेरे पेरे सम्झाए, मुने तोए बुध न आवे, जुगत करिने जगावे, लै तारतम लगावे। जसले तारतमको कवच पहिरियो नि, उसलाई मायाले छुँदैन। तपाईँ हामीलाई जाडो भयो भने हामीलाई पानीले छोयो भने, पानी पर्यो भने हामी वाटरप्रुफ ज्याकेट लाउँछौँ नि, पानी पर्यो भने छाता ओढ्छौँ नि हामीले, चिसो लाग्यो भने न्यानो कपडा पहिरिन्छौँ नि। हो, मायाबाट निकाल्ने उपाय खोज्नुभयो। ये माया छे अति बलवन्ती, उपनीछे मूलधनी थकी, मुनि जनौं ने मना व्यहार, शिव ब्रह्मादिक नभ लहे पार। परमात्माले मायाबाट निकाल्नुभयो। अब हामीलाई मायाले छुँदैन। हे ब्रह्मात्मा हो, हामी मायाबाट निक्लिसकेका छौँ। अब यो मायाको शरीर होइन, यो शरीर त परमात्माको मन्दिर हो। मेर सिंहासन बैठके, मेर चवर शिर छत्र, सोभत सेना मेर की, दिल चाहे मेर बाजन्त्र। बोली बुलावे सब मेर की, मेर खानपिन रहन सहन सबै ब्रह्ममय भइसक्यो। ब्रह्मविद् ब्रह्मै भवति श्रुति। हामी वेद पढ्ने आत्मा हौँ, हामी वेदलाई जान्ने आत्मा हौँ हामी। त्यसैले ब्रह्मविद् ब्रह्मै भवति श्रुति। हामी ब्रह्म समान हौँ, हामी ब्रह्ममुनि हौँ। जसले ब्रह्मको सानिध्य पाउँछ उसलाई ब्रह्ममुनि भनिन्छ। जसले ऋषिको सानिध्य पायो उसलाई ऋषिमुनि भनिन्छ। जसले भूत प्रेत पिशाचको सानिध्य पायो, दैत्यको साधना पायो, तिनीहरूलाई आसुरी योनि भनिन्छ, आसुरी मुनि भनिन्छ। तपाईँ हामी देव मुनि, आसुरी मुनि, हामी ब्रह्ममुनि हौँ। उत्पन्ने कलियुगे प्रधान पुरुष श्रया, अभावी न भविष्यन्ति मुनयः ब्रह्मरूपिणः। हामी ब्रह्ममुनि हौँ, ब्रह्मधामबाट आएका ब्रह्म अङ्गना हौँ। परमात्माले हामीलाई ब्रह्ममुनिको टाइटल दिनुभयो। त्यसैले ब्रह्म सृष्टि लीजिए हारे सैया ये अपना जीवन, सखी मेरे जो है मूल वतन, ब्रह्म सृष्टि लीजियो। हे ब्रह्म सृष्टि हो, तपाईँ हामीलाई ब्रह्म सृष्टि हो भनेर बोलाउनु भयो। हे ब्रह्म सृष्टि हो, तिमीहरू ब्रह्म सृष्टि है, तिमीहरू ऋषि मुनिबाट पनि माथि उठिसक्यो, तिमीहरू देवताबाट पनि माथि उठिसक्यो, देवता ईश्वरबाट पनि ना ईश्वर ना मूल प्रकृति, ता दिन की कहूँ आपा बिन्ती। यो सृष्टि नै नभएको बेलादेखिको ब्रह्म आत्मा हामीले संसारमा आएर हामी सर्वसाधारण मनुष्य भएर शरीर धारण गरेर बसेको हुनाले परमात्माले हामीलाई ब्रह्म मुनिको टाइटल दिनुभयो। त्यसैले हे ब्रह्म आत्मा हो, हो मेरो वासना तुम चलो अगम के पार, अगम पार अपार तहाँ है तेरो करार। तु देखत इन खेल में, यो संसारमा आएका छौ तिमीहरू, त्यसैले यहाँबाट निक्लिन कोही सक्दैन। कस्ता ज्ञानी मुनि, ध्यानी मुनि पनि सक्दैन रे। या में ज्ञानी मुनि महन्त अगम अगम कर कर गाए, सुने सीखे पढ़े पंडित पार नहीं पावे। हेर्नुहोस्, ज्ञानी मुनि ध्यानी मुनिले पनि तारतम पाएन भने परमधामको बाटो देख्दैन, संसारमै अल्झिन्छ। तपाईँ हामी स्वर्ग वैकुण्ठमा घुमिरहनुपर्छ, तपाईँ हामी संसारमा घुमिरहनुपर्छ, 84 लाखमा घुमिरहनुपर्छ, अतल वितल सुतल तलातल महातल रसातल पाताल अनि भूलोक भुर्लोक स्वर्गलोक महलोक जन तपोलोक सतलोकमा घुमिरहनुपर्छ, आइरहनुपर्छ, आइरहनुपर्छ, चक्रमा घुमिरहनुपर्छ। त्यस्तो कर्म नगरिस्यो हजुरले। हामीले देखाएको बाटोमा लागिस्यो, परमात्माले बताएको बाटोमा लागिस्यो, हजुरहरूको बेडा पार।
हुन्छ, होइन भने यो भोमरीमा आइरहनुपर्छ। झिँगा जस्तो, माकुरो जस्तो। हेर्नुहोस् त, दत्तात्रेयले 24 गुरु गर्नुभयो, माकुरालाई देखेर भन्यो, ओहो माकुरा त आफैले बुनेको जालोमा आफै फसेछन्, बिचरा माकुराले कति सुन्दर घर बनाएको, तर त्यो माकुरा आफ्नै जालमा फसेर मृतक भयो। त्यसैले हामी पनि आफैले बुनेको जालोमा फसेर हामी पनि प्राण त्याग्छौँ। त्यसैले यो संसारमा संसार कस्तो छ त भनेर गीतामा भगवान भन्नुहुन्छ नि, ऊर्ध्वमूल मधःशाखा अश्वत्थं प्राहुरव्ययं छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। यो संसार रूपी वृक्षको हाँगा बिगा कहाँसम्म फैलेको छ पत्तै छैन, यसको जरा कहाँसम्म फैलेको छ पत्तै छैन। तर त्यसको लागि साधना गर्नुपर्छ, परमात्माको भक्तिमा लाग्नुपर्छ। अधस्त्वर्धं प्रसृतस्य शाखा गुण प्रवृद्ध्या विषया प्रबाला अधश्च मूल निनुसन्ततानि कर्माणि बन्धीनि मनुष्य लोके। यो मनुष्य कर्मको बन्धनमा बाँधिएको छ, त्यो मनुष्यलाई हामी निकाल्छौँ, तर हाम्रो भरोसा पर्नु पर्यो। भगवान कृष्ण भन्नुहुन्छ नि, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वे पापेभ्यो मोक्षयिष्यामि मा शुचः। म तिमीलाई मोक्ष दिनेछु, मेरो शरणमा आउन, मेरो सान्निध्य आउन, म तिमीलाई मोक्ष दिनेछु, तर मेरो भर पर न, भर पर्नु पर्यो। परमात्मा भन्नुहुन्छ, अरे मेरो भक्ति गर्ने व्यक्तिहरू कोही पनि दुःख पाउँदैन। परमात्मा भन्नुहुन्छ, जसले श्रीकृष्णको चरणमा पर्यो उसको कहिले पनि दुःख हुँदैन। श्रीकृष्ण चरणाम्बुजम हरे स्मरन् दुःख गमिष्यति। भगवान कृष्ण भन्नुहुन्छ, मेरो चरणमा पर, म तिमीलाई दुःख दिने नै छैन। कतिपय भक्तहरू भन्नुहुन्छ, भक्ति गऱ्यो भने दुःख धेरै पाइन्छ, दुःख धेरै पाइन्छ। कृष्ण भन्नुहुन्छ, श्रीकृष्ण चरणाम्बुजम हरे स्मरन् दुःख गमिष्यति। मलाई याद मात्रै गर न, तिमीहरूको दुःख सबै निकालिदिन्छु मैले। जसरी तपाईँले पानी राख्नुभयो, त्यो पानीलाई सूर्य नारायणले खिचिदिन्छ, पानी सुकेर जान्छ। लुगा सुकाउँदा नितुर्क भएको लुगामा भिजेको पानी सूर्य नारायणले खिचे जस्तै हाम्रो शरीरमा भएको सम्पूर्ण दुःख भगवान कृष्ण भन्नुहुन्छ, म खिचिदिन्छु, म निकालिदिन्छु। तर जसरी लुगा घाममा सुकाउनै पर्छ, घाम नभएको ठाउँमा लुगा राख्दैमा सुकाउन समय लाग्छ, त्यस्तै गरेर हामीलाई परमात्मा भन्नुहुन्छ, मेरो शरणमा आउन, म तिमीहरूको सबै दुःख निकालिदिन्छु। स्मरन् दुःख गमिष्यति, सम्पूर्ण दुःख म निकालिदिन्छु। श्रीकृष्ण श्रीमद् भागवत स्वयं श्रीकृष्ण एवै, तिमीहरू भागवत पढ, गीता पढ, तात्मवाणी पढ, पाठ पढ, तिमीहरूको दुःख निकालिदिन्छु। तर पढ्नु पर्यो नि त, विश्वास गर्नु पर्यो, भक्तिमा लाग्नु पर्यो, साधना गर्नु पर्यो, ध्यान गर्नु पर्यो, तपस्या गर्नु पर्यो। किन स्वयं सृष्टिकर्ता ध्यान गर्नुभएको छ, भक्तिमा लाग्नु भएको छ, प्रेममा मग्न हुनुभएको छ। हजुर हामी पनि त्यो भक्तिमा लाग्नु पर्यो, त्यो ध्यानमा लाग्नु पर्यो, तपस्या गर्नु पर्यो, समय निकाल्नु पर्यो आफ्नो लागि, संसारको लागि समय दिनुहोस्। 6 घन्टा परिवारको लागि दिनुहोस्, 6 घन्टा यानि व्यवहारको लागि दिनुहोस्, इष्टमित्रको लागि दिनुहोस्, 6 घन्टा आफ्नो शरीरको लागि दिनुहोस्, निदाउनको लागि दिनुहोस्, र 6 घन्टामा 5 घन्टा आफ्नो शरीरको क्रियाकलापको लागि दिनुहोस्, 1 घन्टा त परमात्मालाई दिनुहोस्। 1 घन्टा परमात्माको लागि स्वाध्याय, मेडिटेसन, शरीरबाट निक्लिनुहोस् आफू। यो शरीरको सुख सुख होइन, तपाईभित्र अनन्त सुख लुकेको छ। मैले हिजो भने यहाँहरूलाई, गौ माताले दुध डेली दुध तयार पार्नुहुन्छ, 10 लिटर, 8 लिटर, 14 लिटर, 12 लिटर या कति लिटर, तर त्यो दुध शरीरभित्रै रहिरह्यो भने त्यो दुधले पोषण हुँदैन गौमाता। आज पनि दुध दुहुँदिन, गौमाता पोसिलो हुन्छ, भोलि पनि दुध दुहुँदिन, गौमाता पोसिलो हुन्छ, पर्सि पनि दुध दुहुँदिन, गौमाता पोसिलो हुन्छ भने गौमाता त बिमारी हुन्छ। दुध दुहेको दुधलाई तपाईँले खिर बनाउनुहोस् या मेवा मिष्ठान बनाउनुहोस्, फेरि त्यही गौमातालाई दुध राखेर खिलाइदिनुहोस्, गौमाता पोसिलो हुन्छ। हजुर, हामी पनि हाम्रो शरीरमा भएको अनन्त आनन्द, हामीसँग भएको अनन्त आनन्द हामीले शरीरभित्रै लुकाएर राखेर आनन्दित हुँदैनौँ हामी। प्राणनाथ प्यारे की, सद्गुरु महाराज की। हाम्रो पूज्यवती माताजी राधा मुवा श्रीकृष्ण प्रणामी बाइजुराजको केन्द्रीय संस्थापक अध्यक्ष हुनुहुन्छ र उहाँले श्रीकृष्ण प्रणामी धर्मको लागि खम्बा भएर सेवा पुर्याउनुभयो। गत वर्ष मुक्तिधाम इटहरीमा उहाँले 1 करोड दान दिएर सेवा पुर्याउनु भएको पूज्यवती मातालाई स्वागत गरौँ जोरदार तालीले। त्यसै गरेर परमादरणीय समाजसेवी दिदी वर्षा दिदीलाई पनि म मञ्चमा आइदिन अनुरोध गर्दछु। उहाँका सुपुत्री हुनुहुन्छ। आज परमात्माको कृपाले हामीलाई यो भावना दर्शाउनुभयो। परमात्माले बार बार रोक्नुभयो। हामी यो संसारमा आयौँ र आउनुभन्दा पहिला हामीलाई लाग्छ कि हामीले मात्रै 1.5 घन्टा परमात्मासँग प्रेम संवाद गर्यौँ। होइन, मृत्यु लोकको आयु त यति व्यतीत भइसकेको, यति व्यतीत भइसकेको हिसाबै छैन। शरीर प्रदान गर्नको लागि चाहनु भएको थिएन, संसार पठाउने चाहनु भएको थिएन परमात्माले। परमात्माले हामीलाई संसार पठाउन चाहनु भएको थिएन। परमात्माले बार बार रोक्नुहुँदा हामीले एउटै प्रश्न सोध्यौँ, हे परमात्मा, हामी हजुरको अनुयायी हौँ भने, हजुरका ब्रह्म अङ्गना हौँ भने, हजुरका अंश आत्मा हौँ भने हामी हजुरदेखि विमुख हुन सक्दैनौँ। पर आत्म के वास्ते वाणी को करो मनन, धाम भुला गए हम। हामीले धाम भुलेका थियौँ। परमात्माले फरेबी लिए जाए, मेरी रूहे तू आँखा खोल, ते तेरी कानों से सुन हक्का बक्का के बोल। र आज परमात्माले हामीलाई बताउनु भयो। परमात्माको कृपाले आज हामी संसारमा आयौँ। सुन्दर साथी, भक्त समुदाय, जसरी आए पनि देवी भागवतमा सृष्टिको वर्णन भिन्न छ, स्वस्थानीमा सृष्टिको वर्णन मधु कैटभको मदद्वारा सृष्टि उत्पन्न भएको कथा आउँछ र भगवान नारायण भागवतमा सृष्टिको प्रारम्भको बारेमा भगवान नारायणले कसरी सृष्टि गर्नुभयो भन्ने विषयको प्रसङ्ग आउँछ। तर हामी सृष्टिबाट कसरी निक्लिने? प्राणनाथजी भन्नुहुन्छ, हे ब्रह्मात्मा हो, तिमीहरू संसारबाट निक्लिनुपर्छ। दुईटा कारणले संसारमा आइयो, एउटा प्रेम नचिनेर आइयो, एउटा परमात्माको स्वरूपको महत्त्व नचिनेर आइयो। अब यहाँ आएर पनि नचिनी जानु हामी, यहाँ आएर पनि नचिनिकन जाने हामी। संसारबाट जाँदा, परमात्माको घरमा जाँदा चिन्नु पर्यो नि, दुईटा कुरा चिन्नु पर्यो। पहले लय हक के दिल में, पीछे आए माहे नूर, ता पीछे हादी रूह में, यो कर हुआ जहूर। पहले मूल अद्वैत में भौम जहाँ इश्क, तहाँ प्रेम रब्त में भया हुकुम हक। परमात्मा भन्नुहुन्छ, हे ब्रह्मात्मा हो, तिमीहरूलाई म प्रार्थना गर्दैछु, हेर तिमीहरू संसार जान्छौ, पाँव पकड के इन्द्रावती उठ खडे रहो जाग। हे मेरो ब्रह्मात्मा, तिमीहरू जिन रहो विषय रस लाग, विषय वासनामा नफस है, म तिमीहरूलाई लिन आउँछु, म तिमीहरूलाई पाउ पकड के इन्द्रावती, म पाउ पक्रेर भन्छु, उठ खडे रहो जाग। उठ्नु, परमधाममा जाग्नुपर्छ, संसारमा भुल्नु हुँदैन। भुलेका आत्माले दुःख पाउँछ, दुःख पाउनु हुँदैन। दुःखदायी संसारबाट निक्लिनुपर्छ। हामीले शूरवीर भएर निक्लिनुपर्छ, सुरे पुरे घायल लेवाय भएर निक्लिनुपर्छ। त्यो परमधाम निक्लिनको लागि परमात्माले बोलाउन आउनु भएको छ। हजुरको घरमा ढोका ढकढकाउन परमात्मा आइसिन्छ, तर हजुर तयारी भएन भने छोडेर जानुहुन्छ। जसरी विमान आउँछ एयरपोर्टमा, हजुर एयरपोर्टमा पुग्नु भएन, टिकट लिएर जानु भएन, पासपोर्ट लिएर जानु भएन भने विमानले तपाईँलाई छोडेर जानुहुन्छ।
आऊ श्याम फेरि मुरली बजाऊ।
आऊ श्याम फेरि मुरली बजाऊ।
भवसागर यो पार लगाऊ।
भवसागर यो पार लगाऊ।
आऊ श्याम फेरि मुरली बजाऊ।